एउटा सार्वजनिक सुनवाईमा त्यो कुरा उठाउनु एकदम सम्मान र स्याल्युट छ, तर त्यसको प्रमाण पुर्याउनु पर्छ भन्ने सबैको धारणा हो। तर प्रमाण नपुर्याउँदा बिना प्रमाण पनि पेस भएकोले गर्दाखेरि अलिक धरानको आमवासी दाजुभाइ तथा दिदीबहिनीहरू यसको विरोध गरेको अवस्था छ। यो विरोध भइरहेको अवस्थामा हाम्रो सरकार र प्रशासनले अलिकति भाइचारा भाइबन्दी गरेको जस्तो देखेर आज हामी धरानको भानुचोकमा यो कार्यक्रम भण्डाफोर कार्यक्रम चलाइरहेका छौँ र कार्यक्रमकै अब क्रममा हाम्रो युवा नेता जेन्टल लाउतीज्यूलाई आफ्नो दुई कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। जेन्टल लाउतीज्यू।
धन्यवाद छ आजको कार्यक्रम सञ्चालक प्रसाद राईज्यूलाई र यो भण्डाफोर कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने तमाम धरानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, विद्यार्थी, युवा, महिला तमाममा मेरो व्यक्तिगत तर्फबाट र पहिचानवादी मोर्चाको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय पहिचान, जय धरान। भर्खरै 19 गतेको घटना जो सार्वजनिक सुनाइमा जो अभिव्यक्ति राखियो र जुन मेयर साहबले अहिले जसले हामी श्रमपिताको रूपमा हामी सम्मान गर्छौँ, धरान उपमहानगरका मेयर हर्क साम्पाङले प्रमाणसहित मेरो अफिसमा आउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि जुन 21 गते घटना घट्यो त्यो निन्दनीय छ। त्यसको सवालमा हामीले पहिचानवादी मोर्चाले पनि त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। आज जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस लिन्छन्, मोटो रकम लिन्छन् भनेर प्रश्न गरिरहँदाखेरि 22 गते के दलका साथीहरूले, 5 दलका साथीहरूले ती व्यक्तिको नाममा प्रेस विज्ञप्ति जारी गरे जो पत्रकार हुँ भन्छ। भर्खरै हामीले त देखेको बहिनी रञ्जिता धमलाज्यूले, सङ्गीता धमलाले मेयर भनेको जनप्रतिनिधि हो जो कि धराने जनताले जिताएको, जुन कार्यालयमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो, डन शैलीमा, दादागिरी शैलीमा मैले लाइभ हेरिरहेको थिएँ। त्यसमा हामी निन्दा घोषणा गर्न चाहन्छौँ। धराने जनताले जिताएको मेयरले आज यो धरानलाई बनाउन खोज्दैछ।